उद्यमीहरूको लागि चाहिँ नीति निर्माणमा कसरी जोड दिन सकिएला, के के कस्ता खालका नीतिहरू ल्याउन आवश्यक छन् त अब?
एकदमै हाम्रो उद्यमीहरूमा मैले अघि पनि भने हजुरहरूलाई, यसमा चाहिँ विशेष गरी उद्यमीहरूलाई अनुदानहरूको व्यवस्थापन चाहिँ एकदमै हुनु जरुरी छ। जस्तो उद्यमशीलता, महिला उद्यमशीलता कर्जा भनेर पहिला सरकारले 15 लाख रुपियाँसम्म दिने गरेको थियो त्यसलाई, तर अहिले चाहिँ त्यो बन्द गरिएको छ होइन। अनि मैले अहिले भने हामी ठुला प्रतिस्पर्धीहरूसँग, राष्ट्रहरूसँग छौँ, अनि त्यो राष्ट्रहरूको लागिलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरू सँगसँगै हाम्रो उत्पादनलाई नै कसरी लान सकिन्छ भन्ने खालका चाहिँ विशेष नीतिहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
लडिरहेछौँ।
त्यहाँ उहाँहरूलाई एकदमै गाह्रो भएको छ। त्यो गाह्रोलाई चाहिँ सहज रूपमा गराउनको लागि हामीले प्रविधि, अहिलेको आएका प्रविधिहरूसँग चाहिँ उहाँहरूलाई कसरी जोइन गराउन सकिन्छ। अनि कर तिरेको जुन हाम्रो त्यो व्यवसाय दर्ता गर्दाखेरि चाहिँ कर तिर्न पर्ने हुन्छ, ओहो धेरै छ भने चाहिँ त्यो पनि म भनिहाल्छु। काठमाडौँ महानगरपालिकाले चाहिँ एक वडा एक नमुनाका उद्यमीहरूलाई चाहिँ 95% कर छुटको पनि व्यवस्था गरेको छ। भनेपछि यस्ता खालका नीतिहरू ल्याइदियो भने अनि उहाँहरूलाई चाहिँ निरन्तर त अनुगमन चाहिँ हुनुपर्छ।
उद्यमीहरूलाई सहज हुन्छ त्यस पछाडि।
हजुर, उहाँहरूलाई कस्तो अनुगमन भएन भने चाहिँ हामीले कहाँ गएर के भन्ने त, कोसँग कुरा राख्ने त, अनि के भइरहेछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुँदैन।
जानकारी हुँदैन।
त्यसरी गर्दा हामी फर्स्ट स्टेपबाट थर्ड स्टेपसम्म नपुन्जेलसम्म उद्यमी उहाँहरूलाई अब चाहिँ छोड्दा हुन्छ है भन्ने नभएसम्म चाहिँ हामीले उहाँहरूलाई निरन्तर फलो अनुगमनहरू, परामर्श चाहिँ त्यो गर्नु चाहिँ एकदम जरुरी छ म्याम।
निगरानीमै बस्नु पर्यो।
अहिले हामीले देखिरहेको चाहिँ त्यो अनुगमनै गरिँदैन, तालिम दिइन्छ अनि उहाँहरूलाई के समस्या परेछ, कुनमा अप्ठ्यारो परिरहेको छ, हामी के गर्दा चाहिँ उपयुक्त हुन्छ त भन्ने त्यो अनुगमन गरेको चाहिँ पाइँदैन।